मौरी पालन गर्ने कृषकहरूको लागि आज पनि मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। मौरीहरूले गृहत्याग गर्नुका कारणहरू के के रहेका छन्, यसको बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। नमस्कार, म भूपेन्द्र पौडेल, तपाईहरुलाई भूपेन्द्र पौडेल युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले यस्तै मौरी पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हौसला दिनको लागि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला, ताकि तपाईहरुले यस्तै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नु नै हुनेछ। प्रतिकूल मौसममा खानाको अभाव भन्नाले यस्तो पानी परेको बेला उनीहरूले राम्रोसँगले खाना पाएनन् भने, उनीहरूले प्रतिकूल मौसमको बेलामा उनीहरूले राम्रोसँग खाना पाएनन् भने पनि गृह त्याग गर्ने सम्भावना हुन्छ। अत्याधिक रोग तथा शत्रुको आक्रमण भएमा, रोगी गोलालाई औषधिको मात्रा दिँदै धेरै भएमा, मौसम अनुसार गोलालाई उपयुक्त व्यवस्थापन नगरेमा, प्रतिकूल मौसममा मौरीलाई परम्परागत घारबाट आधुनिक घारमा सार्दा। अब हामीलाई प्राविधिक ज्ञान छैन, तर प्राविधिक ज्ञान नहुँदा नहुँदै पनि हामीहरूले चाहिँ परम्परागत घारबाट आधुनिक घारमा मौरीलाई सार्दा पनि मौरीहरूले घार छोडेर हिँड्ने गर्दछन्। मापदण्ड अनुसारको आधुनिक घार र प्रविधिको प्रयोग नगर्दा पनि यस्तो समस्या आउने गर्दछ। निरीक्षण कार्य गर्दा अव्यवस्थित तरिकाले मौरीलाई बाधा पुग्न गएमा, एपिस सेरेनामा घारहरू धेरै नजिक भयो भने पनि लुट लडाइँ गर्ने कारणले पनि उनीहरूले घार छोडेर हिँड्ने गर्दछन्। ठाउँ उपयुक्त र सुरक्षित नभएमा र प्रवेशद्वार अगाडि मौरीहरू ओहोर दोहोर गर्दा बाधा भएमा पनि उनीहरूले घरलाई छोडेर अन्य ठाउँमा जाने गर्दछन्। तपाईहरुले आफूले नै ध्यान दिनुभयो भने तपाईहरुको घरबाट कहिले पनि मौरी अर्को घरमा जाने गर्दैन। तपाईहरुले समयमै ध्यान दिनुहोला भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सँगसँगै सेयर गरिदिनु होला। अन्तिमसम्म पनि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा त म तपाईहरुलाई होलछुट र गृह त्याग भनेको के हो त्यसको बारेमा जानकारी दिन गइरहेको छु।